यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि हामीले जम्मा 8,50,000 भनेर चाहिँ राखेका छौँ। त्यसमा पनि सामान्य अलिअलि त मिलिहाल्छ। सर, यो चाहिँ 2005 मोडलको गाडी हो।
हजुर।
सस्तो बजेटमा कसैले अब इन्ट्री लेभलको लागि चाहिँ बेस्ट हुनसक्छ यो।
हजुर सर।
मूल्यको कुरा गर्नुहुन्छ भने 9 लाख रुपियाँ मात्रै राखेका छौँ हामीले।
ए, मात्र 9 लाख है सर?
हजुर। टाटाको जेनन भनेर आउँछ।
हजुर सर।
डबल क्याबिन। अब काम चाहिँ भन्नुहुन्छ भने यसले टोयोटा हाइलक्सको गर्छ। मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले जम्मा 10 लाख रुपियाँ भनेर राखेका छौँ।
हजुर।
कस्टमरको डकुमेन्टले मिट गर्यो भनेदेखि हामीले 50% फाइनान्स सुविधासहित उपलब्ध गराउँछौँ सर। हाम्रोमा चाहिँ तपाईँको माइनर एक्सिडेन्ट बाहेक मेजर एक्सिडेन्ट भएका गाडीहरू चाहिँ हामी किनबेच गर्दैनौँ।
हजुर सर।
यदि भइहाल्यो, आएको छ भने पनि हामी कस्टमरलाई जानकारी गराएर मात्र दिने गर्छौँ सर।
र फेरि पनि आज हामी आइसकेका छौँ एनएस अटोमा र हाम्रो बिचमा हुन्छ सञ्चालक सर नारायण देवकोटा सर। सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुर नमस्ते, स्वागत छ हजुर एनएस अटोमोबाइल्स प्रालीमा।
हुन्छ सर, हजुरहरूको स्लोगनसहित मैले इभी गाडी देखिरहेको छु, त्यहाँ चाहिँ सुरुवात गरौँ त सर।
हुन्छ सर, हाम्रो चाहिँ स्लोगन गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर चाहिँ हामीले एउटा स्लोगन राखेका छौँ। त्यो सँगसँगै हामी सुरुवात गरौँ सर। यो हुन्डाईको कोना इभी गाडी हो।
हजुर।
2019 मोडलको, ब्याट्री हेल्थ 100% भएको, कुनै पनि एक्सिडेन्ट केसहरू केही पनि नभएको, फुल फ्रेस कन्डिसनमा भएको गाडी छ। यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि 38,50,000 भनेर चाहिँ हामीले कोट गरेका छौँ। त्यो पनि अब सामान्य नेगोसिएबल त भइहाल्छ।
र त्यस्तै गरी फाइनेन्सको सेवा सुविधा पनि दिइराख्नु भएको छ नि सर?
कस्टमरको डकुमेन्टले मिट गर्यो भनेदेखि हामीले 50% फाइनान्स सुविधासहित उपलब्ध गराउँछौँ सर।
र त्यस्तै गरी एनएस अटोमा चाहिँ हामीले चाहिँ ब्रान्डेड ब्रान्डेड गाडीहरू देखिरहेको छौँ, त्यसमा पनि किया ब्रान्डको छ सर। कति छ सर यसको भनिदिनुहोस् न सर।
सर, यो चाहिँ 2022 मोडलको किया सेल्टोस एसटिएक्स टप भेरिएन्टमा हो।
हजुर सर।
यसको किलोमिटरको कुरा गर्नुहुन्छ भनेदेखि 30,000 चलेको, मूल्यको कुरा गर्नुहुन्छ भने 52 लाख रुपियाँ। त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र साथसाथै यसमा पनि फाइनेन्सको सेवा सुविधा त छँदैछ है सर।
हरेक गाडीमा सर 14 मोडलभन्दा माथिको सवारी साधनमा हामीले फाइनान्स सुविधा उपलब्ध गराउँछौँ। त्यसै गरी यो चाहिँ तपाईँको रिनोल्टको डस्टर 4x4मा हो, 2018 मोडलको, डिजेल इन्जिनमा, पावरफुल इन्जिन हुन्छ, अफरोडको लागि पनि योग्य। बजारमा किन्दाखेरि महँगो तर रिकन्डिसन मार्केटमा अत्याधिक सस्तोमा पाइन्छ यो गाडी। 2018 मोडलको गाडी, यसको मूल्यको कुरा गर्नुहुन्छ भने 28,50,000 राखेका छौँ। त्यसमा पनि सामान्य मिल्ने त भइहाल्यो।
र कस्टमरसँग भएका विभिन्नको ब्रान्डको गाडी ल्याएर यसमा एक्सचेन्ज गर्न सकिन्छ सर?
हरेक गाडीमा चाहिँ एक्सचेन्जको सुविधा छ सर। सर, यो चाहिँ 2018 मोडलको भिक्रस, इसुजु भिक्रस हो। यो गाडी चाहिँ तपाईँको अब एउटा प्यासेन्जर भयो, अर्को कुरा चाहिँ तपाईँको पछाडि सामानहरू पनि राखेर मल्टिपर्पजको लागि चाहिँ युज हुने सवारी साधन हो। अब यसको मूल्यको कुरा गर्नुहुन्छ भने 40 लाख रुपियाँ भनेर चाहिँ हामीले राखेका छौँ। त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो। 2021 मोडलको डिजेल भेरिएन्टमा हो यो चाहिँ।
हजुर सर।
डिजेल भेरिएन्टमा एस मोडलको हो। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 48,50,000 भनेर चाहिँ कोट गरेका छौँ हामीले।
अप्सनको कुरा गर्नुपर्दा के के हो सर?
यसमा अप्सनको कुरा गर्नुहुन्छ भने dual air bag, ABS, AC, power स्टेरिङदेखि लिएर फुल फिचर छ सर यसमा पनि।
फुल फिचर्स पाउन सकिन्छ है सर?
हजुर।
र सर, हामीले अहिलेसम्म चाहिँ अलि भनौँ न ठुला ठुला गाडी अथवा महँगा महँगा गाडी हेरिरहेको छौँ भने अब अलिकति सानो गाडी सस्तोमा जाउँ है सर।
सर, यो चाहिँ होन्डाको सिटी हो, 2004 मोडलको।
हजुर।
यो पनि फुल फिचर्सै भन्नुपर्छ। यसको चारवटा power window, AC, power steering लगायत अन्य फिचर्सहरू पनि उपलब्ध हुन्छ यसमा। यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि हामीले जम्मा 8,50,000 भनेर चाहिँ राखेका छौँ। त्यसमा पनि सामान्य अलिअलि त मिलिहाल्छ।
र सरलाई मैले सोध्न चाहेँ, ठ्याक्कै अटो बजार हेरेर आउनेलाई यो गाडीमा कतिसम्म डिस्काउन्ट दिनुहुन्छ सर?
ठ्याक्कै यति भन्ने त भएन, तर उहाँहरूलाई हामी विशेष प्राथमिकतामा चाहिँ राख्नेछौँ सर।
यो गाडीमा मात्रै नभएर जुनसुकै ब्रान्डको गाडीमा दिनुहुन्छ?
हरेक गाडीमा सर।
र त्यस्तै गरी अर्को देख्न सक्छु व्हाइट कलरमा है सर, भिडब्लु।
हजुर, यो चाहिँ भक्सवागनको पोलो हो सर।
हजुर सर।
2017 मोडलको 1.6मा फुल फिचर्सको कार हो यो पनि। यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि 20,50,000 भनेर राखेका छौँ हामीले।
हजुर सर।
त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र सरले हामीलाई विभिन्न ब्रान्डको गाडी त देखाइराख्नु भएको छ है सर, त्यसमा पनि धेरैजसो कस्टमरको भनाइ, कस्टमरहरूले सोध्नुपर्ने कुरा चाहिँ एक्सिडेन्टको कुरा गर्छन् है सर, के छ हाम्रोमा यहाँ सर?
हाम्रोमा चाहिँ तपाईँको माइनर एक्सिडेन्ट बाहेक मेजर एक्सिडेन्ट भएका गाडीहरू चाहिँ हामी किनबेच गर्दैनौँ।
हजुर सर।
यदि भइहाल्यो आएको छ भने पनि हामी कस्टमरलाई जानकारी गराएर मात्र दिने गर्छौँ सर।
ए भन्नाले कस्टमरलाई जानकारी गरेर मात्रै हजुरहरूले प्रोभाइड गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
र साथसाथै मैले नेक्सन देख्छु, यो अलरेडी बुक भइसक्यो हो सर यो?
सर यो चाहिँ अघि हजुर आउँदा आउँदै भर्खरै बुक भयो सर यो।
हजुर सर। ए भर्खरै।
2019 मोडलको एक्जेक्ट प्लसमा हो।
हजुर सर।
अब यसको मूल्यको कुरा चाहिँ नगरौँ किन प्राइभेसीको कुरा नि हुन्छ।
हजुर। र यस्तै गाडी चाहियो भने एनएस अटोमा सम्पर्क गर्न सकियो नि सर।
सम्पर्क गर्न सक्नुहुन्छ। हजुर।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डको गाडी छ है सर।
यो चाहिँ 2016 मोडलको ग्रान्ड i10 आस्था हो।
हजुर।
अब यसको मूल्यको कुरा गर्नुहुन्छ भने 22,50,000 भनेर राखेका छौँ, त्यसमा पनि थोरै मिल्ने त भइहाल्यो।
हजुर सर।
त्यसै गरी यो चाहिँ हजुरको निसान कम्पनीको ड्याटसन गो भन्ने गाडी हो। अब आम ग्राहकको बुझाइमा चाहिँ के छ भन्नुहुन्छ भने निसान भन्ने बित्तिकै पार्ट्सहरू महँगो होला भन्ने एक किसिमको बुझाइ छ, तर त्यस्तो हुँदैन। यसको पार्ट्स तपाईँको मारुति सुजुकीको बराबरको सस्तो छ।
हजुर सर।
2021 मोडलको गाडी किन्दाखेरि महँगो छ, सेकेन्ड ह्यान्ड मार्केटमा सस्तो पाइन्छ। त्यो भएर चाँडोभन्दा चाँडो आएर बुकिङ गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हजुर। कति राख्नुभयो सर मूल्य चाहिँ?
2021 मोडलको गाडी हो सर यो।
हजुर।
यसको मूल्य हामीले 17 लाख रुपियाँ मात्र भनेर राखेका छौँ।
हजुर सर।
फ्रेस कन्डिसनमा ओरिजिनल पेन्टमा छ सर। यो चाहिँ 2005 मोडलको गाडी हो।
हजुर।
सस्तो बजेटमा कसैले अब इन्ट्री लेभलको लागि चाहिँ बेस्ट हुनसक्छ यो।
हजुर सर।
मूल्यको कुरा गर्नुहुन्छ भने 9 लाख रुपियाँ मात्रै राखेका छौँ हामीले।
ए मात्र 9 लाख है सर।
हजुर।
के छ सर यसले माइलेजहरू कतिको राम्रो दिन्छ सर?
माइलेज अराउन्ड पर लिटर 13-14को एभरेजमा देला सर।
13-14कोमै दिन्छ सर।
हजुर हजुर।
र पार्ट्सहरू त मजाले एभाइलेबल छँदैछ है सर।
यो चाहिँ अलिकति हुन्डाई र मारुतिको तुलनामा चाहिँ अलिकति कस्टली होला, किनभने यो चाहिँ प्योर जापानिज गाडी हो।
ए प्योर जापानिज है सर यो?
हजुर, त्यो भएको कारणले गर्दा अलिकति कस्टली हुनसक्छ
हजुर। ए र फेरि पनि देख्न सक्छौँ स्कोडा ब्रान्डको गाडी छ सर, भनिदिनुहोस् कति मोडल र प्राइस।
सर। 2014 मोडलको यो चाहिँ टप भेरिएन्टको हो,
हजुर सर।
स्कोडाको ऱ्यापिड डिजेल अप्सनमा। यो चाहिँ ट्राभलको लागि पनि भयो त, त्यसै गरी घरको युज गर्छु भने पनि त्यो पनि मिल्छ। लग्जरियस सेडानमा पर्छ सर यो। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 16,50,000 भनेर राखेका छौँ हामीले।
र त्यस्तै गरी एनएस अटोमा त छानी छानी रोजी रोजी धेरै ब्रान्डको गाडी पाउन सक्छौँ है सर। अझै पनि बाहिर छ, हामी हेरौँ न है सर।
हजुर सर, हामीसँग बाहिर पनि अलिअलि गाडीहरू बाँकी छन्, जाउँ न सर प्लिज एकचोटि।
हजुर हुन्छ सर।
सर यो चाहिँ टाटाको जेनन भनेर आउँछ, डबल क्याबिन।
हजुर सर।
अब काम चाहिँ भन्नुहुन्छ भने यसले टोयोटा हाइलक्सको गर्छ। मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले जम्मा 10 लाख रुपियाँ भनेर राखेका छौँ।
हजुर।
अब ब्रान्ड न्यू कन्डिसनमा छ, 2010 मोडलको गाडी, फोर व्हिलर हो, डबल क्याबिनमा। यो अफरोडको लागि पनि हुन्छ र सिटीको लागि पनि योग्य गाडी हो।
र त्यस्तै गरी अर्को पनि छ सर है, छानी छानी रोजी रोजी स्कोडा ब्रान्डको छ है सर। कति मोडल के छ सर यो चाहिँ?
अब सर यो चाहिँ 2011 मोडलको स्कोडाको यति।
हजुर। हजुर सर।
बजेटको कुरा गर्नुहुन्छ भने 22 लाख रुपियाँमा आउने, तर अफरोडको लागि यो अल व्हिल ड्राइभमा हो।
हजुर सर।
मूल्य सस्तो छ, i10को मूल्यमा पाइन्छ। गाडी लग्जरियस ब्रान्ड हो।
सर कति सिटर हुन्छ सर यो?
यो 5 सिटरमा छ।
5 सिटर है सर।
हजुर।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ रेनल्ट ब्रान्डकै गाडी छ है सर हामीसँग।
अर्को यो पनि तपाईँको किन्दाखेरि महँगो, सेकेन्ड ह्यान्ड मार्केटमा अत्याधिक सस्तो पाउने गाडी हो।
हजुर सर।
फोर व्हिलरमा 2016 मोडलको। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 25,50,000 भनेर राखेका छौँ हामीले।
त्यसमा पनि केही नेगोसिएबल दिइहाल्नुहुन्छ।
हरेक गाडीमा सर अलिअलि मिल्ने त हरेक गाडीमा हुन्छ।
र त्यस्तै गरी हामीसँग देख्न सक्छौँ अर्को ब्रान्डको गाडी छ।
यो मित्सुबिसीको आउटल्यान्डर हो। मूल्यको कुरा गर्नुहुन्छ भने 52 लाख रुपियाँ भनेर राखेका छौँ। त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ हामीले अफरोडको किङै भनिन्छ होइन सर यसलाई?
अब नेपाली मार्केटमा अफरोड किङै भनेर बुझिन्छ सर यसलाई।
हजुर सर।
2018 मोडलको four wheeler S5, Scorpio S5 four व्हिलरमा हो यो। मूल्यको कुरा गर्नुहुन्छ भने 42 लाख भनेर राखेका छौँ। त्यसमा पनि अलिअलि सामान्य मिल्ने त भइहाल्यो सर।
सर एनएस अटोमा भएका विभिन्न ब्रान्डको गाडी त हामीले देखाइसक्नुभयो। यो बाइक पनि हामीसँग कुन कुन ब्रान्डको गाडी छ सर अरू बाइक?
सर यस्तो अब हामीसँग आउने त्यस पछाडि जाने चाहिँ क्रम भइरहेको हुन्छ।
हजुर सर।
त्यो भएर कस्टमरको डिमान्ड अनुसारले हामी उहाँहरूको चाहिँ रोजाइको सवारी साधन उपलब्ध गराउने प्रयास गर्छौँ सर।
र त्यस्तै गरी कस्टमरहरू यदि गाडी हेर्न चाहेमा अथवा खरिद गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
यस्तो हाम्रो अब लोकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो सीतापाइलामा एउटा युद्ध कवच आर्मी ब्यारेक छ रिङ रोडमा।
हजुर सर।
कलङ्कीतर्फबाट आउनुहुन्छ भनेदेखि सीतापाइला चोक नपुग्दै बायाँपट्टि साइडमा छ।
हजुर।
यता स्वयम्भूतर्फबाट आउनुहुन्छ भनेदेखि बाफल नपुग्दै बिचमा एउटा आर्मी ब्यारेक छ, त्यसको जस्ट अपोजिट साइडमा एनएस अटोमोबाइल्स रातो बिल्डिङमा देख्न सक्नुहुनेछ।
र त्यस्तै गरी अघि तपाईँले भनिसक्नुभयो कुनै पनि एक्सिडेन्ट भएका गाडी खरिद र बिक्री गर्नुहुन्न भनी भनिसक्नुभयो। र जाँदा जाँदै सरको स्लोगन सहित चाहिँ बिदा मागौँ है सर।
गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी, हामीले जुन नारा दिएका छौँ त्यही फलस्वरूप हामी काम गर्नेछौँ। प्लिज एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु। जाँदा जाँदै अन्त्यमा हाम्रो अटो बजार च्यानललाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ सर, किनभने हाम्रो जति पनि ग्राहक हुनुहुन्छ उहाँहरूलाई घरमै बसी बसी हामीसँग भएका स्टक सवारी साधनहरूको बारेमा चाहिँ जानकारी पुर्याउनलाई सहयोग एउटा गर्नुभएको छ। विशेष धन्यवाद सर हजुरहरूलाई।